हेलो नमस्ते, गुड मर्निङ। म म्याग्दीको घुम्ती युट्युब च्यानलबाट तपाईँहरूलाई स्वागत गर्छु। म चाहिँ आज जोमसोममा के अरे पर्ने एउटा मार्चे लेकमा चाहिँ जाँदैछु चौरीको खुन खानलाई। हेरी जानु होला तपाईँहरू। म अहिले बेनी बजारको बस भागमा छु। हेलो नमस्ते, म म्याग्दीको घुमन्ते युट्युब च्यानलबाट तपाईँहरूलाई स्वागत छ। म चाहिँ अहिले रूप्से छरामा आइपुगेको छु। हामी चाहिँ अहिले बेनी बजारबाट 7 बजे हिँडेको, 7 बजे हिँडेपछि अहिले 8:15 बजे भइसकेको छ। हामी चाहिँ अहिले रूप्से झरनाको दृश्य अवलोकन गर्दैछौँ। मेरो बुढी यहीँ छ। अनि हाम्रो चाहिँ दृश्य कस्तो लाग्छ हेर्दै जानु होला। हामी चाहिँ अहिले रोशन भाइको गाडीमा आइपुगेको छौँ। हामी अहिले अवलोकन गरियो रूप्से झरनाको झरना।
हजुर हजुर, मुस्ताङ जाने भए रोशन भाइलाई नि सम्झिनु होला यही भ्लगबाट होइन।
रमाइलो लाग्यो। हजुर, सम्झिनु होला बाट।
सानो गाडी आरामदायी है।
हजुर, हस्, धन्यवाद। हामी लाग्यो है, बाई बाई भन न, के हो र।
Bye bye.
त्यही भएर म चाहिँ कस्तो मिठो रहेछ।
लेटेमा एउटा सेलरोटीलाई 60।
हामी चाहिँ यो नयाँ पुल तरेर पारी जाने, पारीबाट माथि लेकमा जान्छु। लार्जुङ बजार रहेछ। म र हामी जान तल्लो बाटो गएको, यो बाटो थिएन म। हामी चाहिँ अहिले बेनी बजारबाट यो टुक्चे भन्ने ठाउँमा झरेको छौँ। हामी चाहिँ जानुपर्छ त्यो माथि लेकमा, जानुपर्छ। हेर्दै जानु होला अब कस्तो हुन्छ, हेर्दै जानु होला। ल अब म्याग्दीको घुमन्ते चाहिँ अब के अरे टुक्चे बजारबाट अलि माथिबाट म पुल तर्दैछु। भारी पनि चरप्प भारी पनि छ। ल अब रमाइलो होला जस्तो छ।
यसो चाँडै आयौँ, यसो नाउरो दिन्छ, हामी त खेली खेली जान्छ।
गइन्छ होइन? ए ल ल, तपाईँले भने त म नि ठुलै मन भयो। हाम्रो यो पुल तरेर पारी जानुपर्छ भन्छन्। म बरु खाना कता खाने हो?
यो बोराभन्दा त यो झोला गरौँ न सफल हाम्रो।
ल हामी चाहिँ अहिले हिँड्दैछौँ। ल ल हिँड्नु, ल हिँड्नु, ल हिँड्नु। उहाँ हिँड्नु पर्ने रहेको रे, पैसा लागेन नि त फेरि नहिँडेको। हामी त्यो माथि कुहिरो काटेर माथि जानुपर्छ भन्छ। ल हेरी जानु होला। म्याग्दी घुम्ते युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। ल हामी चाहिँ काली खोलाको पुल तर्दैछौँ। ल आइयो, हावाले लानु लाग्यो।
यो त हल्का छ।
हेलो नमस्ते, हामी चाहिँ अहिले कहाँ यो कुन ठाउँ पर्छ यसलाई के ठाउँ भन्छ? चोखोपानीमा आइपुगेको छौँ। भात चाहिँ यतै खाने, कुरा चाहिँ गरौँला।
कति हो?
अब खानपिन चाहिँ हुँदैछ।
खाना पकाउनु भने यहाँ होटलमा चाहिँ अर्डर दिएको छ।
1500 दिउँला स्याउ चिकन टिभी र दिउँला नि स्याउ।
खाना चाहिँ सुरु हुँदैछ चोखो पानीमा। अब खाना खाएपछि हामी चाहिँ उकालो लाग्नुपर्छ। तातो भात खाएर उकालो। ल मिठो मिठो हाल है। ओ चटनी छ?
चटनी भन्छ है।
ल ल,
यहाँ छ हो चटनी।
कहाँ छ चटनी? हो चटनी यहाँ छ।
ठिकै सानो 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 हाल्नुहोस् है, भात ठुलो थप्ने है।
अलिक पछि थप्ने।
मलाई त
हामीलाई चाहिँ अहिले बेनीबाट 7 बजे हिँडेपछि अहिले चोखो पानी भन्ने ठाउँमा आएको छौँ।
तिमीलाई ठुलो
टुक्चेदेखि यता होइन, आमा ओ आमा पारी टुक्चे नि
ठुलो।
अहिले हामी चढ्यो टुक्चे वारिपट्टि हामी चोखो पानी।
टुक्चे हामी
चोखो पानीमा अब अहिले 12 बजेको खानपिन हुँदैछ।
धुँदैछ।
खानपिन हुँदैछ भन्न।
आज चाहिँ हामीले मासु र भात खान लाग्यो है।
उता बस्नुहुन्छ, उता बस्नुहुन्छ।
म यहाँ बस्छु। ल धन्यवाद। भात खाइयो। भात खाएपछि ल हामी चाहिँ लाग्यो बाहिर। चिसो पानीमा खाना खाइयो। खाएपछि त्यो चोखो पानीमा खाना खाइयो। त्यसपछि हामी फेरि उकालो लाग्दैछौँ। ल हल्का स्याउ पनि छ है, स्याउ पनि छ चोखो पानीमा। हामी चाहिँ अहिले चोखो पानी भन्ने ठाउँमा चाहिँ खाना खाइयो। खाना खाइसकेपछि हामी चाहिँ यहाँ माथिबाट यहाँबाट 5 घन्टा 6 घन्टा उकालो लागेर मार्चे लेक जाँदैछौँ। मार्चे लेकको चाहिँ तपाईँहरूलाई चाहिँ मैले सिन देखाउने छु भन्दै हामी चाहिँ उकालो लाग्यो। ल धन्यवाद। ओहो स्याउ, ल हेर्नुहोस् चिसो चोखो पानीको स्याउ। यो हाइब्रिड होला, सानोमा फल्ने स्याउ रहेछ। ल हाम्रो उकालो सुरु भयो। ठिक कति बज्यो भने 12:54 भएछ, 1 बज्न लागिसकेको छ। हामी चाहिँ यहाँबाट उकालो लाग्यो। हेर्दै जानु होला। म चाहिँ सिधा वहीँ मार्चे लेकमा गएपछि तपाईँहरूलाई अपडेट गर्नेछु। धन्यवाद। 1 बज्यो, ठिक 1 बज्यो। हामी चाहिँ कति बजे पुगिन्छ थाहा छैन है। सुरु भयो उकालो। जोमसोम पर पर्छ। हामी जोमसोमदेखि तल यो पुल तरेर हामी वारी चढ्यो। यो हरियो घर, वनभित्रको घर हुँदै यहाँ तल आएर भात खाइयो। हामी चाहिँ अहिले 1 बजे माथि लागेको। हामी चाहिँ बिच बाटोमा आइपुगेको छ। मेरो एउटा भाइलाई चाहिँ थोरै भारी बोकाएको छ। आधी नै आइयो होइन,
खै त्यसै
आज आधी बढी छ क्या हो होला।
बाबुले त्यसै भन्नु।
पहिले 5 घन्टा 6 घन्टा उहिन्थ्यो
आज त म त आउनु भ्याउँदैन होला म त आउनु।
हो। ए
हो भात नै।
हो खै टुसा कति भयो खै?
टुसा चाहिँ हामीले भेट्टायौँ।
ओहो टुसा र आलु मिसाएर बेलुका खाने है।
ओके।
ओ उहाँ झन् थुप्रो छ ऊ।
ल ओए ल यो हेलो भयो।
हेलो आमा, मेरो झोला मलाई दिनु बुढा,
ए हे मजा आयो है, मजा। पर्दैन, तल सहिलो बाटो हो त, बुढालाई ठिक छ।
तपाईँले गर्नु होला नि।
ल है, ए मार्चे जाने लेक, मार्चे चाहिँ उमा जान, लेक जानलाई नि यस्तो गरेर घोडामा चढेर जानुपर्छ। घोटो है, घोटो पऱ्यो यहाँ। है के भन्छन्, है के भन्छन्, अलि सहिलो भयो।
यो अब त त्यो झोला मलाई बेराइदिनु तपाईँले।
बस हेर्नु म। ल आइज आइज। ल चाहिँ हाम्रो यात्रा चाहिँ चिसो चोखो पानीबाट मार्चे लेक जाँदैछौँ घोडामा। माथि गएपछि तपाईँहरूलाई फेरि मार्चेको बुकीको अपडेट गर्नेछु। ए अगाडिको काटी नभएर क्या अप्ठ्यारो। ल है, ल चाहिँ सुरु भएको छ। ए बुकी सुरु हुन लाग्यो। हेलो, ठिक छ? गुड छ नि बुढी? गुड छ, गुड। अहिले मार्चे लेकको बुकीको स्टार्ट गरेको छौँ। घोडामा चढ्न नमिलेको कारणले गर्दाखेरि हामी चाहिँ अहिले हिँडाइमा घोडाबाट झरेर हिँड्दैछौँ। हामी पानी परेको छ, हेर्नुहोस्। मेरो बुढी पनि म्याग्दीको घुमन्ते युट्युब च्यानलका सहायक पनि यहीँ। गाह्रो भयो, गाह्रो भयो।
गाह्रो भयो साथी हो, गाह्रो भयो।
ल ल, यहाँ पारी चाहिँ यो कुहिरोभित्र चाहिँ चौरी गाई देखिएको छ। यहाँ तल झरेर चर्न आएको रहेछ। हामी चाहिँ घोडामा चढेर यो घोडा बाटो अप्ठ्यारो छ भनेर हामी चाहिँ अब यो घोडामा झरेको छौँ।
कुन घोडामा अरे म
हो, त्यहाँ अगाडिको घोडामा हो। ल हिँड ओ पारी चाहिँ पुरा चौरी गाई आएको छ। ल हेर त बुढी, चौरी गाई। ओ हामी चाहिँ अहिले लगभग
अरे भाइ नगर्नु न।
मेरो है ए ल बेनी बजारबाट आएको हामी आज चाहिँ लगभग मार्चे लेकमा आइपुगेको छ।
ल हाम्रो बेनीदेखिको बुवा करिब करिब आइपुग्नु लाग्यौँ।
लयम अब यहाँको उताको अपडेट चाहिँ तपाईँलाई अपडेट दिन प्रयास गर्छु। ल हाम्रो चाहिँ मार्चे लेकको मा आइयो।
हिँड्नु न।
बेनीबाट 7 बजे हिँडेको, अहिले चाहिँ 4:45 भयो, 4:45 भयो।
ओइ नानी उता उता डाँबा।
ए हामी चाहिँ अलिक कुहिरो लागेको छ। अहिले 5 बज्न लागेको छ, 4:45 बजे। ए मेरो बुढी पछाडि छ। हामी भर्खरै मार्चे लेकमा प्रवेश गरिसकेको छौँ, तर लेकमा चाहिँ अहिले कुर लागेको रहेछ, कुहिरो लागेको रहेछ। एकछिन पछाडि अपडेट गरौँला कुहिरो हटेपछि। फाइनल्ली चाहिँ म अहिले बेनी बजारबाट 7 बजे हिँड्यो। 7 बजे हिँडेपछि म अहिले 5 बजे आयो। यसमा हामी मार्चे लेकमा यहाँ बस्ने विचार गरेछौँ। हेरी जानु होला, हाम्रो बसाइको अपडेट गर्छु। हामी बस्ने कोही यता बस्ने, कोही उता बस्ने। हामी घोडाबाट यता छिरेको छ। हामी बस्ने चाहिँ व्यवस्था हुँदैछ एकछिनपछि। ए ल ल, एकछिन तातोमा बस्नु पऱ्यो। हाम्रो त भारी नै बाहिर तल छ क्या, त्यो एउटा केटालाई बोकाएको। ल हाम्रो बसाइ चाहिँ ल हामी चाहिँ
ठिक छ, हाम्रो यतातिर टावरै लाग्दैन क्या, त्यही भएर स्विच।
म त
बस्ने ठाउँ चाहिँ यहाँ रहेछ है। ल बाई बाई है जम्मैलाई, सबैलाई नमस्कार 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 नमस्कार।
तपाईँले भनिदिनु भयो नि तल एउटा खोज्दा छ भनेर।
म्याग्दीको घुमन्ते युट्युब च्यानलबाट तपाईँलाई स्वागत।
हिँड्न त नि हिजोदेखि यो धुवामा बसेको बसेको।
तपाईँहरू घोडामा आउनुभयो हो?
होइन, हामी हिँडेर आएको।
त्यही त, घोडामा आएर त लास्टै सही हुन्छ।
खुट्टा छ भने के घर चाहियो?
यहाँ त के भन्नु,
ल चिया आयो, चिया।
बिस्तारै आऊ।
चिया ल, तातो चिया कसलाई हो?
ल चिया बुढी चिया।
धोतीहरू।
10 चोटि फाल्यो भने 10 चोटि घोडामा बस्छ भने म आफै अचम्म लाउँछ
ल चिया,
चिया खानु?
भने मैले योपालि एकचोटि फाल्यो भने
चिया पानी हो।
ल यहाँ चिया पुग्यो त पुग्यो।
उपाय छैन कि त म।
हाम्रो चाहिँ एकछिन रेस्ट पछाडि चाहिँ हामी चिया खानेछौँ।
तपाईँ चिया खाने तातो
अब चिया खाएपछि यसो जाडो भएको छ अहिले। हामी चाहिँ चिया, यो चियालाई कति पर्छ थाहा छैन है, यो चियालाई कति पर्छ थाहा छैन।
चौरी दुधो धेरै पर्छ 60 रुपियाँ।
60 रुपियाँ पर्छ अरे है। 60 रुपियाँको चिया खाँदैछु यहाँ, हल्का जाडो भएको छ।
पानीलाई त पर्छ।
पानीलाई पर्दैन, पेलाको चाहिँ दिनु न इच्छा छ भने।
अहिले आइपुग्यो। मेरो भाइले सहयोग गर्नलाई रेडी छ। मेरो टेन्टको चाहिँ अब सुरु हुँदैछ यो टेन्ट हाल्ने। अनि त्यस पछाडि चाहिँ टेन्ट हालेपछि त्यस पछाडिको फेरि तपाईँहरूलाई अपडेट गरौँला।
लाइसेन्स छैन।
धन्यवाद। हाम्रो चाहिँ टेन्ट पनि लगभग सुरु भएको छ। अहिले चाहिँ लगभग हल्का मौसम चाहिँ खुलेको छ। म्याग्दीको घुम्ती आज मार्चेको मुस्ताङको मार्चे लेकमा आएर बसेको छ। तपाईँहरूलाई यस्तो भ्यूहरू देखाउन चाहन्छु, हेरिदिनु होला। बोल्न त जान्दैन। हाम्रो सामग्रीहरू यहाँ छ, म्याट स्याट यतापट्टि। अब यसो हल्का रमाइलो। अब यो मेरो भाइले सहयोग गरेछ, अब उहाँहरूलाई धेरै धेरै धन्यवाद। फर्स्ट डे हामी चाहिँ आज फर्स्ट डे टेन्ट सेन्ट टाङ्यो अनि खाना खान पऱ्यो भनेर खाना होटलबाट ल्याएको त अहिले खान सकिएन, अब स्वास्थ्यको लागि। त्यही भएर हामी चाहिँ अब यसलाई चाहिँ यो भाँडोमा राखेर भोलि बिहान तताएर खाने विचारमा छौँ।
पानी परेछ, हावा चलेछ साथी हो।
पानी परेछ, हाले चलेछ। हामी चाहिँ आज फर्स्ट डे हो।
चिसो जाडो भयो।
अहिले कति बज्यो? कति बज्यो हेर त बुढी। अब स्लिपिङ गर्ने टाइम होला, 9 बज्न लागेछ, 9 बज्यो।
9 बज्यो हो।
हामी स्लिपिङ गर्दैछौँ। खाना चाहिँ खाइयो। धन्यवाद। Good night. आज फर्स्ट दिनमा चाहिँ भात खाइयो, हल्का भात पनि राखिएको छ। भोलि बिहान फेरि उ गरेर
तताएर
नास्ता बनाएर खाने विचारमा छौँ। मेरो बुढी सुतेको छ, मेरो बुढी यहाँ सुतिरहेछ।
Bye.
Bye, good night, good night, good night.
जाडो भयो, जाडो छ यहाँ त।